यो कालो पत्रेलाई चाहिँ फाल्नको लागि चाहिँ यहाँ चाहिँ यो छुटाइरहनु भएको छ यहाँ, किनभने यो बालुवाहरू पनि छ नि त, यो ढुङ्गाहरू यो चाहिँ काम दिन्छ नि त, त्यो भएको हुनाले गर्दा सुरु भयो आमा। ल है ल, आमाहरू रेगुलर श्रमदाताहरू उहाँहरू एकदम।
त्यसलाई सँगै हातमा लिएर यो 5 वर्षमा जति विकास भएको छ हामीले देख्नु परेको है। ओरिएन्टेड र हामीले रिजल्ट हेर्ने हो भने अब आउने 5 वर्षको भन्दा अहिले काम धेरै भएको छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ क्या।
पसिना बगाउँ, यसो सहयोग गरौँ भनेर आएको।
ए आउनुभयो है, को आउनुभयो?
म हाम्रो दाजु चार पाँचजना आएको, 8बाट धरान 8बाट।
चाहिँ हामी धरान 11 मङ्गलबारेमा छौँ र मङ्गलबारेमा चाहिँ यसरी यो मेयर हर्क साम्पाङ राईजीको श्रम अभियानबाट चाहिँ यो जहाँ जहाँ चाहिँ अब भत्केको थियो त्यहाँ चाहिँ बनाउने काम हुँदैछ। विशेष गरी यो चाहिँ भारी वर्षाको कारणले बगाएको हुनाले गर्दा, फुटाएको हुनाले गर्दाखेरि बनाउने काम आज चाहिँ यहाँ ढलाइ हुन्छ, कालो पिच हुँदैन र कालो पिच पछि हुन्छ होला। अहिले तत्कालको लागि चाहिँ यो यहाँ चाहिँ यस्तो छ, ड्रेन हो यो चाहिँ। अर्ग्यानिक केराहरू हेर्नुहोस् त यहाँ। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म अनलाइन टिममा आज फेरि तपाईँहरूकोमा छ नयाँ भिडियो लिएर म उमा समीपमा उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज भने चाहिँ हामी टक्क धरान 11 मङ्गलबारेमा आइसकेका छौँ। एकदम चर्चित ठाउँ मङ्गलबारे, एकदमै यहाँ चाहिँ अर्ग्यानिक होइन सागसब्जीहरू पनि पाइन्छ है। र त्यसै गरी आज घट स्थापनाको आज पहिलो दिन, पहिलो नम्बरमा चाहिँ अब होइन आजबाट चाहिँ अब दसैँ है, नेपालीहरूको बडा विजया दशमी आजबाट सुरु भएको छ भनेदेखि अब हामी टक्क पहिला चाहिँ अब यहाँ माताजीको दर्शन गरौँ होइन। आज पहिलो दिन हो है। अनि त्यहाँ चाहिँ म यता हाम्रो सरहरूसँग जोडिन चाहन्छु। जय माता रानी। सो दर्शकवृन्द, र आज भने चाहिँ यहाँ श्रम भव्य रूपमा भइरहेको छ भनेदेखि यहाँ चाहिँ आज यसरी ज्वाराहरू राख्ने आज चाहिँ पहिलो दिन र यहाँ दुर्गा माता हामी देख्न सक्छौँ। My God, जय दुर्गा माता। भगवान दुर्गा माताले सबैले रक्षा गरून् र सधैँभरि भन्न चाहन्छु। र एकदम मैले पनि चुकाएको पुरा गर्नुहोस् माताजीलाई धेरै धेरै नमन गर्न चाहन्छु। सो जय दुर्गा माता। र आज दुर्गा माताको दर्शन गर्नु पाएँ, जय दुर्गा माता भगवान। र यसरी चाहिँ यो चाहिँ आजबाट चाहिँ यी ज्वाराहरू राख्नको लागि चाहिँ यसरी तयारी गर्नुहुँदैछ हाम्रो उहाँ म्यामले, अनि उहाँ हाम्रो आमा हुनुहुन्छ। सो यहाँ चाहिँ दुर्गा माताको मन्दिरै छ र त्यहाँ पछिबाट चाहिँ यता फेरि माताजीको आजबाट चाहिँ राखिएको छ। ओहो हो हो, कस्तो मजाको, जय दुर्गा माता भगवान। यसरी तयारी हुँदैछ मङ्गलबारेमा। सो ठिक छ दर्शक र अब हामी बाहिर निस्क्यौँ होइन। अब यहाँ मैले माताजीको दर्शन गरेँ है, आज खुसी लाग्यो। जय माता भगवान, जय दुर्गा माता भगवान भन्दै अब हामी यता श्रमतिर जोड्यौँ होइन। श्रम यहाँ भव्य रूपमा भइरहेको छ। धरान 11 मङ्गलबारेमा चाहिँ यो भारी वर्षाको कारणले गर्दा चाहिँ यो बाटोहरू भत्काइएको थियो भनेदेखि आज यसरी श्रम हुँदैछ भव्य रूपमा। अनि हामी देख्न सक्छौँ। गुड मर्निङ भाइ भन्दै यसरी चाहिँ अब यहाँ सोलिङ गर्ने काम भइरहेको छ। ओहो हो हो, अनि यहाँ आज चाहिँ फलफुल पनि बारिँदो रहेछ। जय भगवान। पायो पायो। ओ मेरो भाइ सन्चै हो, कहाँ जानुभयो थियो तपाईँ?
लङ टाइम नो सिन। म त यहीँ छु नि।
म पनि यही थिएँ नि त नि, होइन नआएको भए अहिले कसरी आयो त?
तपाईँ आउनु भएको
जस अलिअलि हामी ग्याप छौँ भेटघाटमा होइन, सो केही छैन, हामी भेटिरहेका छौँ सन्चै। तपाईँ है के छ नि नयाँ?
हजुरहरूको आशीर्वाद छ।
हो श्रम गरिँदैछ।
छुट्टी भएको बेलामा चाहिँ पसिना बगाउँ, यसो सहयोग गरौँ भनेर आएको।
ए आउनुभयो है, को आउनुभयो?
म हाम्रो दाजु चार पाँचजना आएको छौँ 8बाट, धरान 8बाट। त्यस्तो छ,
भनेपछि है भव्य रूपमा हुँदैछ।
हुँदैछ।
सो एकदम खुसीको कुरा। विशेष यहाँ बाटो है एकदमै पानीले बगाएको बगाएको है, भत्काएको भत्काएको आवश्यक थियो यो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा एकदम उहाँलाई धेरै धेरै धन्यवाद।
हो एकदमै। यो हेर्नु न, अब यही नै सरकारी बजेट पर्खेर कति साल लाग्छ, तर अहिले अब हेर्नु एकछिनमा बनेर रेडी हुन्छ।
अब कति लाग्छ आज यो कालो ढलाई पनि कालो पिच।
आजै हुन्छ हौ, सिमेन्ट लिएर ढलाई रेडी होइन।
ओहो हो, ओ my God, ल खुसीको कुरा। सो धन्यवाद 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 दिँदै हामी यता जोडिने छौँ। एकदमै सबजना यसरी खटिरहनु भएको छ। म एउटा मात्रै खान्छु ल, प्रसाद भनेर मात्र। जय भगवान्। ल कोही खाँदै हुनुहुन्छ खाजा, कोही भने ढुङ्गा बोक्नु हुँदैछ, कोही भने यहाँ सोलिङ गर्नु हुँदैछ, कोही भने यहाँ के अरे मसलाहरू पासिङ गरिरहनु भएको छ यो बालुवाहरू, कोही भने चाहिँ यहाँ यसरी यो कालो पिस गरेको यो कालो पत्रेलाई चाहिँ यो के हटाउनु हुँदैछ यसलाई। यो त के गर्नु?
ढुङ्गालाई एकैछिनमा सेपरेसन गर्ने यो होइन, यो छुट्याएर फाल्ने यो ढुङ्गा चाहिँ काम लाग्छ।
ए मिसाउने हो? ए यो चाहिँ फाल्ने हो? ए त्यो भएर है।
एकैछिनमा सेपरेसन गर्ने।
अह भनेपछि यो चाहिँ अब पुरानो भयो, यसले काम दिँदैन नि त है। अह पक्कै पनि हो। भनेपछि यो कालो पत्रेलाई चाहिँ फाल्नुको लागि चाहिँ यहाँ चाहिँ यो छुटाइरहनु भएको छ यहाँ, किनभने यो बालुवाहरू पनि छ नि त, यो ढुङ्गाहरू यो चाहिँ काम दिन्छ नि त, त्यो भएको हुनाले गर्दा पनि यसरी सबैजना खटिरहनु भएको छ। ओ my God, oh my God, कति धेरै श्रमदाताहरूको हात चलेको नि। ओहो यता यता फेरि हेर्दा हेर्दा सोलिङ अब सकिनु आँटिसक्यो। कस्तो छिटो काम हुन्छ है आमामामा, यो नि त तरिका। यसरी काम भयो भने त देशको विकास हुन त खासै टाइम लाग्दैन हौ, सबै एकजुट चाहिँ यसरी भयो भने विभिन्न ठाउँमा क्या। ल गजब छ गजब। ल ल ल ल ल ल ल ल ल सुरु भयो आमा। ल ल हाम्रो आमाहरू रेगुलर श्रमदाताहरू उहाँहरू एकदम।
बेलपत्र क्या त्यहाँ
ल हेर्दा हेर्दै सकिन लाग्यो यहाँ। ल यति मजाको भयो ल सोलिङ। ओ my God, बबालै भयो, दामी भयो।
के चाहिँ सकिलो थियो होला कि
जति पनि पूर्वाधार विकासदेखि लिएर होइन,
के हुँदैछ
यो यदि श्रमदानबाट नगर्ने भने थप 5 वर्ष लाग्थ्यो क्या होइन। जुन यो पार्कहरू श्रम सांस्कृतिक पार्कहरूदेखि लिएर अनि यो ड्रेनहरू छ होइन, त्यो ड्रेनहरू थप 5 वर्ष लाग्थ्यो यदि श्रमदान त हो। म चाहिँ त्यो भन्छु क्या
बजेट नभएर कि अथवा बजेटै भए पनि 5 वर्ष लाग्थ्यो भन्नु खोज्नु भयो।
होइन। बजेट सँगसँगै श्रमदानको अभियान, जुन श्रमदानको अभियान छ त्यसलाई सँगै हातमा लिएर यो 5 वर्षमा जति विकास भएको छ हामीले देख्नु परेको है ओरिएन्टेड र हामीले रिजल्ट हेर्ने हो भने अब आउने 5 वर्षको भन्दा अहिले काम धेरै भएको छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ क्या।
हजुर, अन्तमा के भन्न चाहनुहुन्छ?
आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नै देश हो, सबैले हामीले नबनाए कहिले बनाउने होइन। हाम्रो नेपाली सबैजना अब श्रमदान अभियानलाई पनि आत्मसात गरेर देश बनाउनतिर सबै लागौँ।
आफ्नो गाउँ आफै बनाऊ।
आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ, यति भन्न चाहे।
सही, धन्यवाद।
हस् त।
र त्यसै गरी म भाइसँग थोरै जोडेँ है, अब जोडिसक्नु भएको रहेछ, म बिचमा आएर जोडिन चाहेँ, सो केही छैन। र विशेष गरी आज धरान 11 मङ्गलबारेको यो बाटो निर्माण हुँदैछ।
हजुर
यो चाहिँ भारी वर्षाको कारण यो भलले फुटाएको भनौँ न होइन।
हो एकदम। यहाँ चाहिँ नर्मल एउटा पानी पर्दाखेरि पनि होइन, यहाँ चाहिँ यो ड्रेनबाट ओभरफ्लो भएर यहाँ हाम्रो स्थानीयहरूलाई पनि गाह्रो, किनकि यहाँ भेल पानी बग्छ, खोला जस्तै बग्छ होइन।
ओहो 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 ओहो
त्यही भएको कारणले यो तत्कालै बनाउनु पर्ने भएको कारणले आज हिजो मात्र मेयर साहबले आह्वान गर्नुभएको थियो, यो चाहिँ तत्कालै बनाउनु पर्छ यसलाई चाहिँ भनेर उहाँले आह्वान गरिसके पछाडि स्वस्फूर्त हाम्रो श्रमदाताहरू यहाँ आएर निरन्तर काम गरिराख्नु भएको छ।
अह हजुर, यो कालो पिच हुन्छ कि यो ढलाइ हुन्छ?
ढलाइ मात्र हुन्छ, यो ढलाइ गरिदिने, यसलाई ढलाइ गरिदिने, सिमेन्टेड ढलाइ गरिदिने हो होइन।
ए सिमेन्ट ढलाइ हो, सिमेन्ट ढलाइ भनेपछि यो यति साइड मात्र हो?
यो साइडलाई चाहिँ किनकि यो अहिले बिग्रेको छ, यो त अब खोलिसके पछाडि त खोला त यहीँ बगिहाल्छ नि, त्यो ड्रेन छोडेर यतै कुद्छ क्या, खोलै भन्छ।
ओहो ए अह, यो तत्कालको लागि भनौँ न होइन।
त्यो नहुनको कारण चाहिँ अहिले तत्कालै यो तत्कालको लागि हो यो एकदम।
अह, केही रोकथामको लागि, पछि त अब फेरि कालो पिचै हुन्छ होला, यहीँ रहन्छ।
कालो पिच्ने अब मिल्यो, समय मिल्यो भने तल, अब तल हेर्नु त तलको अवस्था, ऐश्वर्य मार्गको अवस्था हेर्नु, तल त्यस्तै छ, बनाउनु पर्छ।
हो ओहो my God, danger छ है। जे श्रमबाट हुँदैछ भनौँ न होइन, यो सरकारको बजेटबाट होइन, श्रमदानबाट।
श्रमदानबाट हुँदैछ होइन, श्रमदानबाट हुँदैछ र मेटेरियल्सहरू मात्र हो, अरू सबै स्वस्फूर्त श्रमदानबाट।
ए अह, एकदम धन्यवाद जानकारीको लागि।
ओके, धन्यवाद।
र यता चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईजी हुनुहुन्छ। यहाँ चाहिँ अब यो मसला फिट्नको लागि चाहिँ उहाँले तयारी गर्नुहुँदै हामी देख्न सक्छौँ। धरानको प्रमुख मेयर हर्क साम्पाङ राईज्यू यसरी गर्नुपर्छ भनेर यो ढुङ्गाहरू छान्ने काम हुँदैछ। र विशेष गरी यहाँ चाहिँ अहिले तत्कालको लागि चाहिँ यो ढलाइ गरिनेछ, सिमेन्ट बालुवा। अब यहाँ यो मिश्रण तयारी हुँदैछ दर्शक। र हामी अहिले धरान 11 मङ्गलबारेमा छौँ। एकदम चर्चित ठाउँ एकदमै, र यो ठाउँमा चाहिँ एकदमै अर्ग्यानिक तरकारीहरू पाइन्छ, पहाडबाट ल्याएको, घर गाउँबाट, एकदम माथि विष्णु पादुका कता कताबाट ल्याएको। अनि त्यो भएको हुनाले गर्दाखेरि यो ठाउँ एकदमै चर्चित ठाउँ। धरानको मङ्गलबारे बजार भनेपछि चाहिँ एकदमै सबैलाई थाहा हुन्छ। यो ठाउँ चाहिँ एकदम यो पिपल हामी देख्न सक्छौँ एकदम ठुलो। र यहाँ चाहिँ आज भव्य रूपमा यसरी काम हुँदैछ दर्शकवृन्द, सबजना यसरी खटिरहनु भएको छ। अनि खुसी कुरो हो। र यस्तो छ बाटो चाहिँ। अनि यहाँ चाहिँ एकदम अब यहाँको व्यावसायिकहरूलाई पनि एकदम गाह्रो गाह्रो भएको थियो होइन, भल आउँदा चाहिँ बगाइ लाने होइन, एकदमै ठुलो आउँछ नि त आउँदाखेरि त पुरै त्यो भएको हुनाले गर्दाखेरि जे होस् मेरो हर्क साम्पाङ राईज्यूले यो भिजन ल्याउनु भयो, खुसी लाग्यो। श्रमबाट अब हुँदैछ है। ल है हामी माथि देखाउँ। ल ल हाम्रो श्रमदाताहरू ज्यूहरू आज यति नै हुनुहुन्छ। अब किनभने काम थोरै भएको हुनाले गर्दाखेरि अब धेरै काम हुँदा चाहिँ धेरै नै उपस्थिति हुनुहुन्छ। आज चाहिँ काम थोरै छ, त्यही भएर थोरै नै हुनुहुन्छ। र यता र यताको बाटो पनि पिच हुन बाँकी नै छ भनेदेखि अब यहाँको त भत्किएर फेरि तत्कालको लागि चाहिँ के रोक्नुको लागि चाहिँ यसरी हुँदैछ काम। र यो बालुवा चाहिँ ढुङ्गा ठुला ठुला ढुङ्गाहरू छान्ने काम हुँदैछ। ल दर्शक पनि हामी देख्न सक्छौँ अहिले चाहिँ हामी धरान 11 मङ्गलबारेमा छौँ। र मङ्गलबारेमा चाहिँ यसरी यो मेयर हर्क साम्पाङ राईजीको श्रम अभियानबाट चाहिँ यो बाटो जहाँ जहाँ चाहिँ अब भत्किएको भन्छ बनाउने काम हुँदैछ। विशेष गरी यो चाहिँ भारी वर्षाको कारणले बगाएको हुनाले गर्दा, फुटाएको हुनाले गर्दाखेरि बनाउने काम आज चाहिँ यहाँ ढलाइ हुन्छ, कालो पिच हुँदैन र कालो पिच पछि हुन्छ होला। अहिले तत्कालको लागि चाहिँ यो सिमेन्ट र बालुवा ले चाहिँ यो ढलाइ हुँदैछ र अझै त्यो चाहिँ झन् अझै मजबुत हुँदो रहेछ क्या, यो झनै खुसीको कुरो। हामी यता छौँ र यसरी भइरहेको छ कामहरू। ल यसरी चाहिँ यो ढुङ्गाहरू छानिँदैछ। ल यहाँ चाहिँ के के खोजिँदैछ यहाँ, ओहो ढुङ्गा खोजिँदो रहेछ। ल हामी यसरी काम गरिँदैछ। ल यहाँ चाहिँ यस्तो छ, ड्रेन हो यो चाहिँ। ल हामी मङ्गलबारेमा छौँ। सेवा मेरो भाइ।
किन केमा पनि छैन होला।
ल कस्तो अर्ग्यानिक केराहरू हेर्नुहोस् त, यहाँ पहाडबाट ल्याएको। ल यस्तो छ है। 11 मङ्गलबारेमा हामी अहिले छौँ दर्शकवृन्द। तपाईँलाई हामी सकेसम्म जानकारी दिइरहेका छौँ। यहाँ चाहिँ भव्य रूपमा श्रम भइरहेको छ, श्रमदान भइरहेको छ यो बाटो निर्माणको लागि, जहाँ चाहिँ यो पानीले भत्काएको बाटो थियो। यो बाटो चाहिँ मेयर हर्क साम्पाङ राईजीको श्रम अभियानबाट तीव्र गतिमा अगाडि बढिरहेको छ, बन्दैछ भनौँ न है यसरी। अनि यता खाजा खानुहुँदैछ हाम्रो बाबाले, कति मजाले बिचरा चिउरा, फुको चिउरा अनि चिसो। र आज चाहिँ पहिलो दिन हामीले सकेसम्म जानकारी दिने कोसिस गरिरहेका छौँ। ल धरानको मङ्गलबारे यस्तो छ। ल यहाँ चाहिँ अब पूजापाठ हुँदैछ। जय माता रानी। अब चाहिँ माताजीको अनुहार छोपिसकेको छ। ल मैले दुई साइड नै तपाईँहरूलाई देखाएँ। ल दर्शक कसैलाई आज भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को भिडियोमा म भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्।